नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, तिनकै भाषामा कत्ले आम गरिएका दैलेखका एक कलमजीवी डेकेन्द्र राज थापा काण्ड चर्किँदै आएको छ। यति बेला प्रधानमन्त्री र उनको दलले देखाएको व्यवहारको विरोध देशैभर भइरहेको छ र काला झण्डा, ब्यानर र पट्टी बाँधेर पत्रकारहरूले सरकारलाई अनुरोध गर्नु परेको छ, न्याय सम्पादनमा अवरोध नपुर्याइयोस्। विधिमा चलेको कुनै पनि देशको लागि यो ठूलो विडम्बनाको विषय भएको भन्दै पत्रकारहरू मात्र होइन, देशका कानुनविदहरूले पनि सरकारको कडा आलोचना गरेका छन्। उनीहरूले शुक्रबारको एउटा कार्यक्रममा खुल्ला रूपले भनिदिएका छन्, अब देशका धेरै मुद्दाहरू अन्तर्राष्ट्रिय अदालतमा जम्मा हुँदै जानेछन्। यसरी पत्रकार थापाको हत्याकाण्ड 9 वर्षपछि सतहमा उत्रिँदा देशैभर त्यसको तरङ्ग फैलिएको छ। प्रधानमन्त्री र उनको दलले यो घटनालाई सत्य निरूपण तथा मेलमिलाप आयोगसँग जोडिरहेका भए पनि देशका अधिकारकर्मी, पत्रकार, कानुनविदहरूले कुनै पनि हालतमा दोषीलाई कारबाही हुनै पर्ने अडान लिइरहेका छन्। यसबीच प्रधानमन्त्री र महान्यायाधिवक्ताले घटनालाई प्रभावित गर्न खोजेको न्युज शुक्रबारको कान्तिपुरले प्रकाशन गरेको छ। यस्तो अवस्थामा आज हामी प्रस्तुत गर्छौं देशैभरको अवस्था। यसको सुरुमा दैलेखमै के भइरहेको छ र हत्या गरिएका पत्रकारकी श्रीमती के भन्दैछिन् र राज्यलाई कसरी गुहार्दैछिन्, यो सन्दर्भ हेर्नुहोस्।
अब केही आशा पलाएको छ होइन। आज 8 वर्षपछि जुन मेरो श्रीमानको एकदम निर्मम हत्या भयो, डेढ डेढ महिनासम्म राखेर त्यस्तोलाई आज घटना घटाउनेहरू आएका छन्, उनीहरूलाई केही कडा कारबाही होस्।
यो आवाज दैलेखमा हत्या गरिएका पत्रकार डेकेन्द्र राज थापाकी श्रीमती लक्ष्मी थापाको हो। उनी निरन्तर न्यायका लागि गुहार मागिरहेकी छिन्। उनका श्रीमान पत्रकार थापालाई माओवादी कार्यकर्ताले 2061 असार 12 गते अपहरण गरी 2061 साउन 27 गते निर्ममतापूर्वक कुटपिट गरी अचेत अवस्थामा जिउँदै खाल्डोमा पुरेर हत्या गरेका थिए। त्यस यता उनी निरन्तर न्यायको भिख मागिरहेकी छिन् र भन्दैछिन्, मेरो श्रीमान मार्नेहरूलाई पक्राउ गरिएको छ, अब निष्पक्ष छानबिन होस्।
अब केही आशा पलाएको छ होइन। आज 8 वर्षपछि जुन मेरो श्रीमानको एकदम निर्मम हत्या भयो, डेढ डेढ महिनासम्म राखेर त्यस्तोलाई आज घटना घटाउनेहरू आएका छन्, उनीहरूलाई केही कडा कारबाही होस्।
पत्रकार थापाको हत्यापछि उनी निरन्तर न्यायका लागि सङ्घर्ष गरिरहेकी छिन् यो देशमा। तर उनको सङ्घर्षमा क्रमशः कालो बादल मडारिन थालेको आभास भएको छ उनैलाई। कारण सत्तारूढ दल एकीकृत माओवादी र स्वयं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नै यो घटनाबाट आफ्ना कार्यकर्तालाई उन्मुक्ति दिने अभ्यास गरिरहेका छन् भन्ने उनले सुनेकी छिन्। हत्यामा संलग्नहरूले नै गल्ती स्वीकार गरेर डेकेन्द्र राज थापाको आत्माले शान्ति पाओस् भनेर कारबाही भोग्न तयार रहेको बताएका छन्। तर सरकार र सत्तारूढ दल आफ्ना कार्यकर्ताको बचाउ गरिरहेको छ। यसकारण दैलेखको दृश्य हिजो आज तनावग्रस्त छ। हत्यारालाई कारबाही हुनुपर्ने र घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै दैलेखमा निरन्तर नाराबाजी र र्यालीहरू भइरहेका छन्। सरकार र माओवादीको विरोध भइ नै रहेको छ।
नेपाल पत्रकार महासंघ दैलेख शाखाको आयोजनामा हत्यारालाई कारबाही हुनुपर्ने माग गर्दै सदरमुकाममा जुलुस प्रदर्शन भएको छ। पत्रकार महासंघको अगुवाईमा भएको कार्यक्रममा स्थानीय उद्योगी, व्यवसायी र राजनैतिक दलहरूले घटनामा संलग्नहरूलाई कारबाही हुनुपर्ने माग गरिरहेका छन्। कार्यक्रमपछि पत्रकारहरूले हत्यारालाई सरकारले उन्मुक्ति दिन खोजेको भन्दै त्यसको चर्को आलोचना गरेका छन्। उनीहरूले हत्यारालाई कडा भन्दा कडा कानुनी कारबाही हुनुपर्ने माग गरेका छन्।
वास्तवमै यहाँ आइपुग्दा लाग्यो आज 8 वर्ष डेकेन्द्रको हत्या भएको 8 वर्षपछि पनि अपराधीहरूलाई राज्यले अझै संरक्षण गरेको हामीले पायौँ। अभियुक्त लच्छीराम घरती मगरको बयानका आधारमा पक्राउ परेका 5 जना मध्ये 2 जनाको बयान सकिएको छ, 3 जनाको बयान आउन सकेको छैन। प्रधानमन्त्री बाबुराम भट्टराईको प्रेस स्वतन्त्र अभिव्यक्ति र विधिको शासन विरुद्धको अभिव्यक्तिले हामीमाथि एउटा शङ्का उब्जाएको छ। यहाँका प्रशासकहरूमाथि एउटा काम गर्न उहाँहरूले सुचारू रूपमा यो काम कारबाहीलाई अगाडि बढाउन सकिरहनु भएको छैन भन्ने हामीलाई भान भएको छ र हामीले यहाँका सबै नागरिक समाज, राजनीतिक दल, प्रशासन प्रमुख, प्रहरी प्रमुखसँग भेट गऱ्यौँ र उहाँहरूका जुन अभिव्यक्तिहरू बाहिर आएका छन् अझै पनि बयानका आधारमा पक्राउ नपरेका 4 जना अभियुक्तहरू खुल्लम खुल्ला राजधानी र राजधानी बाहिर हिँडिरहेका छन्। उनीहरू पक्राउ पर्न सकिरहेको अवस्था छैन। यो पक्राउ नपर्नुको पछाडि हामीलाई लागेको छ राज्य संयन्त्रले नै यो पक्राउ, यो जुन एउटा कारवाहीको प्रक्रियामा दबाब दिएको छ र प्रधानमन्त्री स्वयंले जुन गैर जिम्मेवारी पूर्व जुन अभिव्यक्ति, प्रेस स्वतन्त्रता विरोधी अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिले पनि के प्रमाणित गर्छ भने अझै पनि हत्याराहरू घुमिरहेका छन्। कोही कोहलपुरमा पसल खोलेर बसेका छन् या कोही नुवाकोटको सैनिक तालिम केन्द्रमा तालिम लिएर बसेका मानिसहरू पनि एउटा अनुसन्धानको दायरा नसकेको अवस्था छ। यो अवस्थामा नेपाल प्रेस युनियनले यहाँका पत्रकारहरू, सञ्चारकर्मीहरूको सुरक्षा र यहाँ डेकेन्द्र थापाका हत्याराहरूलाई चाँडोभन्दा चाँडो कारवाही गराउन हामी दबाब सिर्जना गर्न आज हामी दैलेख आइपुगेका छौँ।
प्रधानमन्त्रीले सरकारको सहमति छैन भनेर जसरी अभिव्यक्ति दिनुभएको छ, म प्रधानमन्त्रीको अभिव्यक्तिप्रति घोर आपत्ति जनाउन चाहन्छु र विधिको शासन स्थापित गर्ने दायित्व बोकेका प्रधानमन्त्री कुनै एउटा समूह र त्यो पनि आपराधिक समूहको जगेर्ना, त्यसको संरक्षण गर्न खोजेको हामीले देखिरहेका छौँ। त्यसो भएको हिसाबमा म के भन्न चाहन्छु भने यदि डेकेन्द्र थापाको हत्याराहरूलाई उहाँले छुटाउनु भयो भने नेपालका पत्रकार मात्रै होइन, हामी यो अपराधीहरूलाई कारवाही गर्नको निम्ति यो केसलाई हामी अन्तर्राष्ट्रिय अदालतसम्म चाहिँ यो केसलाई पुर्याउनेछौँ र उहाँलाई हामी खबरदारी गर्न चाहन्छौँ। यदि तपाईँ प्रधानमन्त्री, सबै नागरिकको प्रधानमन्त्री हो भने डेकेन्द्र थापाका हत्याराहरूलाई कारवाही हुनु पर्यो र डेकेन्द्र थापाका हत्यामा संलग्न व्यक्तिहरूले हामीले हत्या गरेका हौँ भनेर चाहिँ उहाँहरूले हत्याराहरूले आफैले स्वीकारिरहेको अवस्थामा सरकारले त्यसको संरक्षण र उहाँहरूलाई हत्याराहरूलाई जोगाउने खालको जुन प्रयत्न गरेको छ, त्यो प्रयत्नप्रति हामी अत्यन्तै दुखी छौँ र हामी के चाहन्छौँ भन्दाखेरि हत्याराहरू कानुनको कठघरामा आउनुपर्छ, कारवाही भोग्नुपर्छ र जति बेलासम्म हत्याराहरू कानुनको कठघरामा आउँदैनन् र हत्याराहरूले सजाय भोग्दैनन् त्यति बेलासम्म नेपालका पत्रकारहरूको आन्दोलन रोकिन्न। र यो आन्दोलनले पत्रकारहरूको मात्रै आन्दोलन होइन, यो आन्दोलन भनेको नागरिक समाजको आन्दोलन हो र आन्दोलन हो। सिङ्गो जनताको आन्दोलन सडकमा उर्लियो भने हिजो राजा ज्ञानेन्द्रको जुन हालत भएको थियो र त्यस्तै बाबुराम भट्टराईहरूको पनि त्यो हालत होला न भन्न सकिँदैन। त्यसो भएको हिसाबमा म के भन्न चाहन्छु भन्दा कम्तीमा पनि विधिको शासन स्थापित गर्न दायित्व बोकेको सरकार र त्यसका प्रधानमन्त्रीले हत्यारालाई कारवाही गर्नुहोस् र हत्याराहरूमाथि चाहिँ कारवाही गर्नको निम्ति चाहिँ तपाईँले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यसमा क्षमायाचना गर्नुहोस् र आम जनतासँग माफी माग्नुहोस्। त्यसो भयो भने मात्रै तपाईँप्रति नेपालको सञ्चार क्षेत्रले प्रधानमन्त्री देशको प्रधानमन्त्री हुन् भनेर भन्न सक्छ। यदि होइन भने तपाईँ हत्याराहरूको मात्रै प्रधानमन्त्रीमा साबित हुनुहुन्छ।
त्यस्तै पत्रकार महासंघको अगुवाईमा सुरु भएको आन्दोलनमा माओवादी बाहेकका स्थानीय राजनीतिक दलहरूले पनि साथ दिएका छन्। उनीहरूले हत्यारालाई जोगाउने षड्यन्त्र भएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्।
राज्य सञ्चालन गर्ने मानिसहरूले मानव अधिकारको प्रत्याभूति, तपाई हामी सम्पूर्ण मानवहरूले बाँच्न पाउने नैतिक अधिकारप्रति प्रतिबद्ध भएर त्यसलाई संरक्षण गर्नुपर्ने राज्यभित्र या अन्तर्राष्ट्रिय क्षेत्रभित्र पनि आफ्नो छवि के हुन्छ भन्ने कुरालाई सर्वप्रथम बुझ्नुपर्ने प्रमुख कुरा हो। यसै कुरालाई मैले हिजो अस्ति पनि सूचनामा सुनेको थिएँ र यसमा के भनिएको छ भन्दाखेरि राज्यबाट यो एउटा डेकेन्द्र राज मात्रैको कुरा होइन, हिजो बाँच्न पाउने अधिकारमा जुनसुकै व्यक्तिले पनि आफ्नो देशभित्र अमन चयन खडा गरेर आफ्नो हक अधिकारलाई स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकारमा हामी दृढ पहल गर्ने पक्षमा छौँ।
त्यति आलोचना गर्ने हामी जिल्लाका नहौला, तर बाबुराम भट्टराईले सिक्नु पर्दछ शासन चलाउन। हामीले सुन्यौँ सञ्चार माध्यममा यो राज्यको कार्यकारी अधिकार, प्रहरी प्रशासन भनेको राज्यको आफ्नो कार्यकारीको अङ्ग हो। मुलुक कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनवटा बाट सञ्चालन भइरहेको हुन्छ। मलाई लाग्दछ यो प्रहरी प्रशासन भनेको बाबुरामले अझै बुझे।
पत्रकार डेकेन्द्र थापाको हत्याको विरुद्धमा पनि हामीले आन्दोलन गर्नुपर्छ र नारा लगाउनुपर्छ भनेर हामी बाध्य भए।
यसरी दैलेखमा निरन्तर तनाव छ र निरन्तर हत्यारालाई कारबाही गरिनुपर्ने माग गर्दै नागरिक समाज, राजनैतिक दल, उद्योगी व्यवसायीदेखि सबैजसो स्थानीयहरू र्याली र धरनामा सहभागी भइरहेका छन्। हत्यामा संलग्नहरूलाई म्याद नथप्न उच्च स्तरबाट दबाब दिइएको भन्दै बिहिबार स्थानीयहरूले जिल्ला बन्दको आह्वान गरेका थिए। आन्दोलनको क्रममा बा 9 च 837 नम्बरको सरकारी गाडीमा आगजनी भएको थियो। दबावका बीच पत्रकार थापाको हत्यामा संलग्न भएको आरोप लागेका माओवादीका 5 जना कार्यकर्तालाई जिल्ला अदालत दैलेखले 7 दिन म्याद थप गरेको छ। घटना भएको करिब 9 वर्षपछि पुस 21 गते शनिबार दैलेख प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका बालुवाटार 7 का वीरबहादुर केसी एकीकृत नेकपा माओवादीका जिल्ला सदस्य हुन्। अन्य 4 जना मोहन वैद्यले नेतृत्व गरेका नेकपा माओवादीका कार्यकर्ता हुन्, जसमध्ये रानीवन गाविस 1 लामी डाँडाका जयबहादुर शाही नेकपा माओवादीका भेरी कर्णाली राज्य समितिका सदस्य हुन्। त्यस्तै लक्ष्मीराम घरती, हरिलाल पुन मगर, वीरबहादुर केसी र निरक बहादुर घरती मगर त्यहाँका क्षेत्रीय सदस्यहरू हुन्। अभियुक्तहरूमध्ये लक्ष्मीरामले पुस 22 गते आइतबार दैलेख प्रहरी र सरकारी वकिल समक्ष पत्रकार थापालाई जिउँदै गाडेर हत्या गरेको बयान दिइसकेका छन्। हत्यामा संलग्नहरूले हत्या आरोप स्वीकार गरिसकेका बेला प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उनको पार्टी एकीकृत नेकपा माओवादीले भने घटनाको छानबिन नगर्न र हत्यामा संलग्नहरूलाई कारबाही नगर्न दबाब दिएका न्युजहरू सार्वजनिक भएका छन्, जसको विरोध दैलेखदेखि काठमाडौँसम्म र देशैभर भइरहेको छ। प्रधानमन्त्रीले खुल्ला रूपमै दबाब दिएका र यस घटनासँग राज्यको कुनै पनि साइनो छैन भनेर सार्वजनिक भाषण गरेका भए पनि अन्तत दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्या आरोपीहरूबारे थप अनुसन्धानका लागि त्यहाँको जिल्ला अदालतले बिहिबार 7 दिन म्याद थप गरिसकेको छ। यस्तो अवस्थामा पनि प्रधानमन्त्री र उनको दल मुद्दा अघि बढाउन नहुने अडानमा कायमै छ, जसको विरोधमा देशैभर प्रदर्शनहरू भइरहेका छन् र अबको क्रममा काठमाडौँ केन्द्रित प्रदर्शनबारे यो रिपोर्ट।
पत्रकार डेकेन्द्र राज थापाको हत्यामा संलग्नहरूलाई बिना दबाब कारबाही हुनुपर्ने माग गर्दै दैलेख मात्र होइन देशव्यापी प्रदर्शन भइरहेको छ। पत्रकार महासंघको अगुवाईमा देशव्यापी रूपमा प्रदर्शन भइरहेका छन्। पत्रकारको हत्या आरोप स्वीकार गरिसकेका माओवादीका कार्यकर्ताहरू दैलेखमा पक्राउ परेपछि अहिले उनीहरूलाई उन्मुक्ति दिन लागि भन्दै पत्रकार महासंघले दबाब स्वरूप देशभर प्रदर्शन गरिरहेको हो। शुक्रबार हत्यारालाई कानुन अनुसार कडा कारबाही हुनुपर्ने माग राख्दै भृकुटी मण्डपबाट र्याली निकालेको थियो। महासंघको अगुवाईमा निस्केको र्यालीमा हत्यारालाई कारबाही गर्नुपर्ने माग उठेको थियो। भृकुटी मण्डपबाट सुरु भएको र्याली प्रदर्शनी मार्ग, पुतली सडक, बागबजार हुँदै पुनः भृकुटी मण्डपमा आएर कोण सभामा परिणत भएको थियो। राज्य र गैर राज्य दुवै पक्षबाट हत्या गरिएका पत्रकारहरूबारे छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सञ्चारकर्मीले माग गरेका थिए।
अर्थ के हो भने नेपाल पत्रकार महासंघ कुनै पनि नाममा कुनै पनि विचारको नाममा, कुनै पनि आस्थाको नाममा पत्रकारहरूलाई विभाजित गरेर अपराधीहरूलाई उम्काउने षड्यन्त्र प्रधानमन्त्रीको कार्यालयदेखि कुनै दलको कार्यालयमा बुनिँदैछ भने त्यो पत्रकारहरूका लागि मान्य छैन। हामी कृष्णसेन इच्छुकको हत्यामा संलग्नहरूलाई कारबाहीका निम्ति उत्तिकै गम्भीर छौँ, तर यसको अर्थ के हो भने कृष्णसेन इच्छुकको हत्यामा संलग्न भएका व्यक्तिहरूलाई कारबाहीको कुरा गर्दा डेकेन्द्र थापाको कुरा भुल्न वा धमिलो हुन दिनेवाला छैनौँ।
पत्रकारहरूले अहिलेसम्म नहारेको यो मुद्दामा पनि नहार्ने बताए महासंघका पूर्व अध्यक्ष हरिहर विरहीले।
पत्रकारहरू कहीँ पनि अधिनायकवादको पक्षमा आउँदैनन्, पत्रकारहरू कहीँ पनि अपराधीहरूको पक्षमा आउँदैनन्, पत्रकारहरू कहीँ पनि आतङ्ककारीहरूको पक्षमा आउँदैनन्। त्यस कारणले अधिनायकवादीहरू, आतङ्ककारीहरू र अपराधीहरू जहिले पनि पत्रकारहरूमाथि हमला गर्न खोज्छन्, प्रेसको घाँटी बन्द गर्न चाहन्छन्। तर पत्रकारहरू कहिले पनि हारेका छैनन्, कहिले पनि सधैँ सङ्घर्षरत रहिआएका छन्। जुनसुकै परिणाम भोग्न पनि अहिले पनि पत्रकारहरू तत्पर भएर रहेका छन्।
सबै जसोले एक स्वरमा भनेका छन्, दोषीलाई कडा कारबाही हुनैपर्छ।
बेपत्ता हुने जुन घटनाहरू भएका छन् त्यसबेला हामीहरू नेपाल पत्रकार महासङ्घको छातामुनि सङ्गठित हौँ, एउटै स्वर गरौँ, हामी विवादका विषयहरू नगरौँ। हामी आपसमा बाज्नु पर्दा हाम्रो सङ्गठनभित्रै बाजे हुन्छ, तर सार्वजनिक रूपमा हामीले प्रेस स्वतन्त्रताको रक्षाका लागि, यसको सम्वर्धनका लागि र पत्रकारहरूको सङ्गठित उपस्थितिको लागि हामीले चाहिँ मेहनत गर्नुपर्छ।
हत्या पत्ता लागिसकेको अवस्थामा त्यसलाई पछाडि धकेल्ने जुन सरकार प्रमुखबाट प्रयास भएको छ त्यसको विरोधमा छौँ र त्यो सँगसँगै 33 जना पत्रकारहरू सरकारबाट र विद्रोही पक्षबाट मारिएका छन्, तिनको हिसाब किताब लेखाजोखा र हत्याराको पत्ता लाउने र 3 जना बेपत्ता पारिएका छन्, तिनको खोजी गर्नुपर्ने माग मुख्य रहेको छ। यसमा कुनै वादी र प्रतिवादी छैन, यसमा कसैको विचार यो हो र त्यो हो भन्ने पनि छैन। हामी एक भएर आज यहाँ उपस्थित भएका छौँ।
नेपाल पत्रकार महासंघको अगुवाईमा भएको आन्दोलनमा विभिन्न पेसागत संस्थाहरूको समेत सहभागिता रहेको थियो। यस अघिदेखि नै नेपाल प्रेस युनियन, प्रेस चौतारी नेपाल, क्रान्तिकारी पत्रकार संघ लगायतले दोषीलाई कारबाही हुनुपर्नेमा जोड दिँदै आएका छन्। पत्रकार थापाका हत्या आरोपीहरू पक्राउ परे पनि प्रधानमन्त्री तथा महान्यायाधिवक्ताले बयान नगर्न दबाब दिएको भन्दै पत्रकारहरू रुष्ट बनेका छन्। सरकारले हत्यारालाई कारबाही नगरे अन्तर्राष्ट्रिय अदालतसम्म जाने चेतावनी महासंघले दिइसकेको छ।
कानुन सम्मत कारबाही नभए अन्तर्राष्ट्रिय अदालत जाने महासंघको चेतावनी। यो सन्दर्भपछि नेपालका केही कानुनविदहरूले स्पष्टसँग के भनेका छन् भने सरकार र माओवादी न्यायिक बाटोभन्दा परतिर गइसकेको छ, त्यसैले यो घटनामा कुनै पनि प्रकारको दबाव र प्रभाव रहिरहन्छ भने मुद्दा सार्नुपर्छ वा अन्तर्राष्ट्रिय स्तरमा जानै पर्छ। कानुनविदहरूको यो महत्त्वपूर्ण भनाई एकैछिनको ब्रेकपछि। न्युज 24मा पावर न्युज हो यो। दैलेखका पत्रकार डेकेन्द्र राज थापालाई माओवादीकै भाषामा जिउँदै कत्लेआम गरिएको करिब 9 वर्षपछि उत्रिएको यथार्थमा केन्द्रित छौँ हामी, जसलाई माओवादीले र सरकारले यो घटना उचालेर शान्ति प्रक्रिया भाड्न खोजेको भनेको छ। तर पत्रकारहरू, अधिकार कर्मीहरू, व्यवसायी र माओवादी बाहेकका दलहरू निरन्तर विरोधमा उत्रिएका छन्। यो सन्दर्भमा शुक्रबार केही विशेष सन्दर्भहरू सार्वजनिक भएका छन् नेपालका कानुनविदहरूबाट। अब यो सन्दर्भ।
दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्याका आरोपीहरूको छानबिनमा सरकारले हस्तक्षेप गरेको भन्दै सर्वत्र विरोध भइरहेका बेला कानुन व्यवसायीहरूले त्यसलाई बल दिँदै निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। देशको शासन सत्ता सम्हालेका प्रधानमन्त्रीले नै हत्या आरोपीहरूलाई संरक्षण दिने षड्यन्त्र गरिरहेको भन्दै छानबिनलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने कानुनी व्यवसायीहरूको ठहर छ। केही दिन अघि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले डेकेन्द्रका हत्या आरोपीहरूको छानबिनलाई प्रभाव पार्ने गरी दिएका अभिव्यक्तिले दण्डहीनता बढाएको भन्दै शुक्रबार कानुन व्यवसायीहरूले चर्को विरोध गरेका छन्। शुक्रबार राजधानीमा भएको एक साक्षात्कार कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्काले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधान पार्टीको प्रवक्ता भएर काम गरिरहेका कारण थापाको मुद्दामा सर्वोच्च अदालतको ध्यानाकर्षण हुनुपर्ने बताएका छन्।
बयान फेरिदिने, त्यसमा मुद्दा नचलाउने षड्यन्त्र जुन भएको छ, अदालतमा म्याद थप्न आउँदा त्यो बयानका कपीहरू पनि एक कपी चाहिँ प्रमाणित गरेर अदालतमा राखिनुपर्छ, किनभने फेर्न पर्यो भने अदालतमा त उसले फेर्न सक्दैन नि भन्ने दृष्टिकोण हामीले राखेका हुनाले संविधानको प्रस्तावनामा जनआन्दोलनको भावना अनुसार काम गर्नुपर्छ भनेको छ। जनआन्दोलन लोकतन्त्र राख भनेको छ, संवैधानिक सर्वोच्चता राख भनेको छ, कानुनको शासन राख भनेको छ, स्वतन्त्र अदालत राख भनेको छ नि, छैन र? तर स्वतन्त्र अदालतमा चाहिँ नि हस्तक्षेप गर्न खोज्ने, कानुनको शासन पालनै नगर्ने, संविधान हेर्दै नगर्ने, त्यसलाई चाहिँ वास्तै नगर्ने, आफ्नै मात्रै गर्छु भनिसके त त्यो चाहिँ जनआन्दोलनको भावना विरुद्ध काम गरेको त प्रष्ट देखिएको छ नि।
सत्तामा बसेकाहरूले नै मुलुकमा दण्डहीनता बढाएको भन्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता शम्भु थापाले वर्तमान सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मलाई विदेश जान नमिल्ने गरी रोक लगाउनु पर्ने बताए। मुद्दा जिल्लामै रहिरहँदा सरकारले नै षड्यन्त्र गरी भड्काउन प्रयास गरेको भन्दै अन्तरिम संविधानमा मुद्दा सार्ने व्यवस्था भएकाले त्यसै अनुरूप पत्रकार डेकेन्द्र राज थापाको मुद्दा सार्नका लागि सर्वोच्च अदालतको ध्यान आकर्षण गराएका छन्।
तिनीहरू अपराधीलाई संरक्षण गर्ने सरकारलाई हाम्रो देशमा इजाजत छैन भनेर अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भनेदेखि चाहिँ त्यो दबाब सिधै नै तपाईँको चाहिँ के भनेदेखि वार्न गर्नुपर्छ। जसरी तपाईँको मोदीलाई गरियो नि, हेर्नु भारतको चाहिँ तपाईँको चाहिँ मोदीलाई ब्रिटेनले दिएन, तपाईँको चाहिँ 2002 को गुजरात काण्डको कारणले गर्दाखेरि अमेरिकाले तपाईँको चाहिँ के भनेदेखि दिएन। त्यसकारण यहाँ प्रष्टै अरू विकल्प छैन। एक।
पत्रकार थापाको मुद्दामा सरकारले बयान बदल्ने प्रयास गरी अदालतको अवहेलना गरेको भन्दै अब यो मुद्दामा सर्वोच्चको ध्यान खिच्नुपर्ने वरिष्ठ अधिवक्ता हरिहर दाहालको ठम्याइ छ।
मुद्दा नचलाउने कुरातिर मुद्दा चलाउने नचलाउने अधिकार चाहिँ सरकारी वकिलको भएको हुनाले हामी मुद्दा नचलाउने पनि निर्णय गर्न सक्छौँ भन्ने पनि हिम्मत गर्न सक्छ। त्यसले गर्दा त्यो हिम्मत गर्न नसक्ने परिस्थिति हामीले वास्तवमा निर्माण गर्नुपर्छ। यसका निम्ति सम्पूर्ण जनता जागरुक हुनुपर्छ। पत्रकार मित्रहरूलाई हामी साथ दिन तयार छौँ। नेपाल बार सङ्घले साथ दिनुपर्छ। नेपाल बार सङ्घ भर्खरै अस्ति वक्तव्य जारी भएको पनि मैले।
अर्का अधिवक्ता बालकृष्ण न्यौपानेले बेलायत जस्तो मुलुकले नेपाली सेनाको कर्नेललाई मात्र नभई सबै मानव अधिकार उल्लङ्घनकर्ताहरूलाई अन्तर्राष्ट्रिय कानुनी दायरामा ल्याउनु पर्ने बताए।
अरूलाई किन गर्नु नपर्ने? यी विदेशीले के चाहिँ सेनालाई मात्रै कारवाही गर्नुपर्ने? डेकेन्द्रको चाहिँ अभियुक्तलाई किन नगर्नु नपर्ने? त्यसलाई आदेश दिने मान्छेलाई किन गर्नु नपर्ने? त्यसैले संसारले पनि यो कुरो बुझोस्, नेपालमा मानव अधिकारको घोर उल्लङ्घन छ। यो सभ्य समाजमा, यो अहिलेको भनौँ न, यो स्थितिमा मानव अधिकारको उल्लङ्घन हुनु हुँदैन। मानव अधिकार भनेको भ्रष्टाचार पनि, हाम्रा सडक बन्ने पैसा भ्रष्टाचार भइरहेको, त्यो पनि मानव अधिकारको उल्लङ्घन हो। त्यसैले हाम्रो निवेदन गराइ के हो भने यसलाई अन्तर्राष्ट्रिय स्तरको छानबिन गरेर जति जो दोषी छन् ती दोषीलाई के हो भने कडाभन्दा कडा कारवाही र यसलाई।
पत्रकार थापाका हत्या आरोपीहरूलाई सरकारले नै संरक्षण गर्न खोजेको भन्दै यसको चौतर्फी विरोध भइरहेको छ।
नेपालका कानुनविदहरूको भनाइ अनुसार नम्बर 1, सरकारले हस्तक्षेप गरेको छ यो घटनामा। नम्बर 2, छानबिनलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्दछ। नम्बर 3, प्रधानमन्त्रीको अभिव्यक्तिले दण्डहीनता बढाएको छ। नम्बर 4, अन्तरिम संविधानमा मुद्दा सार्ने व्यवस्था भएकाले त्यसै अनुरूप पत्रकार डेकेन्द्र राज थापाको मुद्दा सार्नका लागि सर्वोच्च अदालतको ध्यानाकर्षण हुनुपर्दछ। नम्बर 5, कथित मानव अधिकारवादीहरू भनी प्रधानमन्त्रीले दिएका अभिव्यक्ति गैर जिम्मेवार छ। नम्बर 6, अधिवक्ता बालकृष्ण नेउपानेका अनुसार बेलायत जस्तो मुलुकले नेपाली सेनाको कर्नेललाई मात्र नभई सबै मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई अन्तर्राष्ट्रिय कानुनी दायरामा ल्याउनुपर्छ। र नम्बर 7, पत्रकार हत्याको अनुसन्धानलाई रोक्न खोज्ने महान्यायाधिवक्तालाई कारबाही गराउन बारले पहल गर्नुपर्छ। यति नै आजको पावर न्युज। दैलेखमा पत्रकार विष्णु शाहीलाई धन्यवाद र हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।